खाँदबारी नगरपालिकाले 75 रोपनी जमिन खरिद गरेर खाँदबारीको ढल व्यवस्थापनको लागि काम सुरु गरेको छ र यो काम झन्डै 30% सम्पन्न भएको छ। यो झन्डै 71 करोडको लागतमा निर्माण हुन लागेको, तर एउटा मात्रै प्याकेजमा अहिले काम सुरु गरिएको छ। यसको लागत झन्डै 18 करोड 23 लाख रुपियाँमा सम्पन्न गर्नेछ र यहाँ चाहिँ 14वटा पोखरीहरू निर्माण भएका छन्। यो 14वटा पोखरीमा ल्याएर ढल मिसाइन्छ र त्यहाँबाट शुद्धिकरण गरेर यसलाई चाहिँ बाहिर पठाइन्छ।
यो परियोजनाले नगरको स्वास्थ्य, वातावरण र जीवनस्तरमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यस परियोजना अन्तर्गत करिब 8 किलोमिटर लामो पाइपलाइन बिछ्याइनेछ, जसले नगरका घर घरबाट निस्किने फोहोर पानीलाई सङ्कलित गरी प्रशोधन केन्द्रसम्म पुर्याउनेछ।
फर्स्ट चरणमा भानुचोकदेखिको मुनिको भागलाई कभरेज गरेर यहाँसम्म टोटल ढल चाहिँ यहाँ ल्याइनेछ र यो पानी चाहिँ त्यो ढलको पानी चाहिँ होल फिल्टरेसन गरेर टोयलेटको र अन्य पानीहरू जो दूषित पानीहरू छ त्यो टोटल यहाँ आउँछ र यसमा चाहिँ यसले फिल्टरेसन गरेर पानी प्रशोधन गरेर चाहिँ बाहिर फ्याँक्छ।
पाइपलाइन जिल्ला समन्वय समितिको क्षेत्रबाट सुरु भई विभिन्न बस्ती हुँदै ट्रिटमेन्ट प्लान्टसम्म पुग्नेछ। ढल व्यवस्थापन प्रणालीलाई व्यवस्थित बनाउन 340 भन्दा बढी मङ्गल निर्माण गरिनेछ, जुन हरेक 25 मिटरको दूरीमा राखिने योजना छ।
हाम्रो लगभग 30% चाहिँ काम भइसकेको छ र सकिने म्यादभित्र हामी चाहिँ यो काम सकाउने प्लानिङमा छौँ।
मुख्य सडकदेखि निर्माण स्थलसम्म पाइपहरू करिब 1.5 मिटर गहिराईमा गाडिनेछन्। यसले दीर्घकालीन रूपमा सुरक्षित र प्रभावकारी ढल व्यवस्थापन सुनिश्चित गर्नेछ। 2084 असार मसान्तसम्म काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
नगरपालिकाले ल्याएर जेसिबी ठुलो डोजरहरू ल्याएर अहिले जुन व्यवस्थापन गर्दैछ, यो व्यवस्थापनले अलिक सकारात्मक सन्देश चाहिँ गएको छ। यो चाहिँ दीर्घकालीन व्यवस्थापन होइन। अब यसलाई चाहिँ समृद्ध सहकारी, त्यस पछाडि खाँदबारी नगरपालिका र हाम्रो सामुदायिक वनले पनि अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यहाँ भएका फोहोर, यहाँ उत्पन्न भएका चाहिँ समस्याहरूले हाम्रा चाहिँ जीवजन्तु, त्यस पछाडि हाम्रा चाहिँ पर्यावरण, हाम्रा सबै कुराहरूलाई चाहिँ यसले असर गर्ने भएको कारणले यसलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने पक्ष चाहिँ सम्पूर्ण लाग्नुपर्छ।
खाँदबारी नगरपालिकाको यो पहलले नगरवासीको जीवन स्तर सुधार्न, स्वच्छ वातावरण निर्माण गर्न र दिगो विकासको मार्ग प्रशस्त गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।